तपाईँको भर्जिनिटी चाहिँ कति वर्षमा ब्रेक भएको थियो भनेर सोध्नु चाहिँ गलत हो जस्तो लाग्छ कि लाग्दैन?
म त उहाँलाई उल्टै प्रश्न सोध्छु, पहिला तपाईँ जवाब दिनुहोस् अनि हामी दिँदै गरौँ।
हो।
होइन, प्रश्न सोध्न पाउँछ,
पाउँछ पाउँदैनको कुरा होइन कि तपाईँको।
किनभने ऋषिजीलाई आफ्नो एथिकल बाउन्ड्री थाहा रहेन रहेछ।
मैले ओभरअल उहाँको पर्फर्मेन्स इन्जोय गरेँ कि।
तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो।
I think
तपाईँ कुन दशकमा हुनुहुन्छ हजुर?
के हो?
कुन दशकको कुरा हुँदैछ यो?
हजुर,
5 वर्ष अगाडि मलाई सोध्नु भएको थियो, त्यस पछाडि प्रियङ्का कार्कीलाई सोध्नुभयो, त्यस पछाडि आज निरुतालाई सोध्नुभयो। उहाँले सोधेकोमा म सरप्राइज छैन कि।
ओके, मलाई
हेरेँ हजुर, सही हो, सही हो।
सही हो।
हामी यस्तै त हो नि ब्रो।
तपाईँले कस्तो क्वेसन सोध्ने भनेर त तपाईँले आफ्नो लिमिटेसन तपाईँले सेट गर्नु पर्यो कि। मैले भने निरुता दिदीले चाहिँ त्यो प्रश्नको जवाब दिन जरुरी थिएन, किन के को लागि रोज्ने हजुर?
भर्खरै कमेडी च्याम्पियनको अफिसियल अनाउन्समेन्ट भएको छ। सम्भवतः नेपालमा यो एकमात्र हँसाउने सो हुन्छ भनेर अर्गनाइजर टिमले भन्नुभएको छ र मसँग हुनुहुन्छ यस कार्यक्रमको निर्णायक मण्डली मध्येको एक हाम्रो one and only female जज ऋचा शर्मा, त्यस्तै गरी सँगसँगै हुनुहुन्छ प्रेजेन्टर रिमा विश्वकर्मा र प्रडक्सन टिमको अर्को साथी हुनुहुन्छ केकी अधिकारी। र विशेष गरी उहाँहरू तिनजना एकदमै हितैषी पनि हुनुहुन्छ, मिल्ने पनि हुनुहुन्छ र तपाईँहरू तिनैजनालाई सम्पूर्ण टिममा, सम्पूर्ण च्यानलमा स्वागत छ।
Thank you, thank
Thank
Thank you,
you
you.
thank you so much.
सम्पूर्णलाई।
Okay, कतिको एक्साइटेड हुनुहुन्छ कि विशेष गरी प्रडक्सन सम्हाल्दै हुनुहुन्छ केकीजी होइन, तपाईँले चाहिँ के के दिमाग लगाइरहनु भएको छ अहिले?
हजुर हजुर, यस्तो हो, प्रोडक्सनको काम भन्ने बित्तिकै एक त एकदम स्ट्रेसफुल काम हुन्छ होइन। स्ट्रेसफुल काम भइरहेको बेलामा केही चिज त हुनु पऱ्यो जसले चाहिँ स्ट्रेसलाई अलिकति रिलिफ गरोस्। सो त्यही फर्मेटमा हाम्रो सो छ। सो मेरो स्ट्रेस चाहिँ म एक त फेरि यस्तो खालको आफै पनि यस्तो दर्शक छु कि म एकदम कम हाँस्छु, म मुस्काउँछु मात्रै, मलाई हँसाउन एकदमै गाह्रो हुन्छ। मेरो टिममा सबैजनाले भनिराख्नु भएको हुन्छ। सो मेरो लागि पनि यो सो चाहिँ मलाई हँसाउन सक्नु पऱ्यो कि, अनि मात्र दर्शकलाई हँसाउन सक्छ जस्तो लाग्छ मलाई। त्यसकारण हामी सबैजनाको प्रयास रहनेछ एउटा उत्कृष्ट सो बनोस् र यस्तो उदाहरणीय सो बनोस् कि जसमा चाहिँ हामीले कसैलाई पनि ठेस नपुर्याइकन, कसैलाई चोट नपुर्याइकन हँसाउन सकौँ, त्यही प्रयास रहनेछ। र प्रोडक्सन टिमबाट हामीले गर्नुपर्ने कार्यक्रमलाई रिच देखाउनको लागि गर्नुपर्ने सबै चिजहरूमा हामी केही कमी राख्ने छैनौँ, त्यसमै अगाडि बढिरहेछौँ।
ओके, अब हँसाउनको लागि, हाँस्नको लागि चाहिँ अब कन्टेस्टेन्टको प्रेजेन्टेसन भइहाल्यो, सँगसँगै जजको पनि मुख्य भूमिका हुन्छ भनेर हामीले विभिन्न सोजहरूमा हेरिरहेछौँ होइन, तपाईँ चाहिँ कतिको रेडी हुनुहुन्छ त्यसको लागि?
म एकदमै रेडी छु, रेडी भएरै साइन गरेको प्रोजेक्ट हो होइन। तर अब युजली हामी कलाकार चाहिँ सधैँ हरेक दिन जस्तो जज भइरहेको हुन्छौँ कि केही न केही कुरामा जज भइरहेको हुन्छौँ होइन, चाहे त्यो आम पब्लिकले होस्, चाहे मिडियाले होस्, चाहे जोसुकैले होस्, जज गरिरहेको हुन्छ होइन। तर यो जजमेन्ट चाहिँ अलिक छुट्टै छ। यो जजमेन्ट चाहिँ मैले अघि पनि भने, हामी जज मात्रै नभएर हामी इन्टरटेनर पनि हौँ क्या सोमा आफै पनि होइन। किनभने सो 60-70% त स्क्रिप्टेड छ। सो हरेक जजको एउटा आफ्नो किसिमको क्यारेक्टर पहिल्यैदेखि बिल्टअप भइरहेको हुन्छ सोको फर्स्ट एपिसोडदेखि नै होइन। सो त्यो कारणले गर्दाखेरि हामीलाई यदि तपाईँले यो कमेडी च्याम्पियन्स हेर्न थाल्नुभयो भने थर्ड फोर्थ एपिसोडमा यदि एउटा कसैले भनौँ न हामीलाई रोस्ट गर्ने हिसाबले एउटा केही वाक्य बोलिदियो भने तपाईँलाई थाहा छ त्यो कसलाई इसारा गरिरहेको छ त्यो भनेर, त्यसरी कनेक्ट गर्दै लग्नेछौँ हामीले होइन। सो त्यो कारणले गर्दाखेरि जज भनेको, जजको खास रोल भनेको तपाईँको यो ठिक छ, यो ठिक छैन, यसले मलाई हँसायो, यसले मलाई हँसाएन, या योभन्दा बेटर गर्न सक्नुहुन्छ, या यो कुरा तपाईँले गलत गर्नुभयो भनेर भनिदिने हो होइन। त्यो त बेसिक भयो, एकदमै बेसिक भयो होइन। तर म पनि के केले भने जस्तै मलाई पनि एकदम हाँस्नुपर्ने, एकदम रमाइलो गर्नुपर्ने मान्छे छु म होइन। र मेरो हाँस सुन्नु पनि भयो होला, सुन्नु भएको छैन भने कमेडी च्याम्पियन्स कुर्नु होला।
हामीले चाहिँ जब जजको सुन्नु न,
नन स्क्रिप्टेड हो है यो,
यो एकदमै
हामीले जब जज प्यानलमा के राख्ने को राख्ने भनेर हामी मिटिङमा थियौँ त्यति बेला होइन, त्यति बेला हामीले सबै एक्ट्रेसेसहरूको फुटेजेस हेरिरहेको थियौँ कि जो सबैभन्दा जङ्गली पाराले हाँस्न सक्छ
हाँसेको फुटेज।
त्यो चाहिँ मै थिएँ एकदमै होइन, उच्छृङ्खल पाराले।
उदण्ड पाराले भनेर। त्यसमध्ये उहाँले जित्नु भएको छ, च्याम्पियन हुनुभयो र अनि उहाँ च्याम्पियनमा आउनुभएको।
भनेपछि उहाँ हाँसोले गर्दा, ओ वाओ, भनेको उहाँको हाँसोले गर्दाखेरि नि तपाईँले छान्नुभयो उहाँलाई जजको रूपमा।
र यदि अब जस्तै यदि कुनै कन्टेस्टेन्टले एकदम राम्रो पर्फर्म गर्नुभयो भने हाम्रो आफ्नो आफ्नो सिग्नेचर लाइन पनि हुनुहुन्छ।
हजुर,
जस्तै म चाहिँ भन्ने छु, तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो।
think धेरै रिभिल गर्न मिल्दैन है, प्रोडक्सन टिम यही छ।
प्रोडक्सन टिमले डिनाइ गरिरहेको छ, तपाईँले धेरै रिभिल गर्नुभयो।
सो यदि मलाई मजा आयो भने चाहिँ त्यो एकदमै सुपर से उपर टाइपको,
ए वा, कस्तो सेक्सी पाराले भन्नुहुन्छ, मजा आयो होइन?
एकदम तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो।
वा, ल हेर्नुहोस् त, जज कस्तो हट एन्ड सेक्सी हुनुहुन्छ। सँगसँगै यस अफकोर्स इन्टरटेनर, र सँगसँगै हुनुहुन्छ नेपाल आइडल दुईवटा सिजनबाट तपाईँहरूको मन मस्तिष्क जित्नु भएको एकदम सुन्दरी होस्ट रिमा विश्वकर्मा।
इन्टरटेनर, त्यही भएर मैले इन्टरटेनर भने कि
र केही मलाई लागिरहेको थियो तपाईँले नेपाल आइडल छोडेर चाहिँ यता कमेडी च्याम्पियन्समा आउनु भएको हो कि के हो?
होइन, म फ्रिलान्सिङ गर्छु होइन, म कुनै पनि संस्था या उसँग आबद्ध छैन। त्यो हिसाबले मैले फुर्सदको समयमा आफूलाई मन लागेको प्रोजेक्ट लिने स्वतन्त्रता ममा छ होइन।
ए वा,
त्यो हिसाबले चाहिँ आइडल छोडेको होइन, सिजन 2 सिद्ध्याएर अब अर्को सोको तयारी गरेको हो। यस लगतै सिजन 3 पनि हामी गर्छौँ होइन। अहिलेलाई चाहिँ म एकदमै completely focused on Comedy Champion.
Okay, भनेपछि त्यो सँगै चाहिँ जुत्दैन तपाईँको?
जुत्दैन जुत्दैन। योपालि आइडल अलिकति सरेको छ, किनभने हाम्रो लोक स्टार चलिरहेछ नि त, त्यो कारणले गर्दाखेरि आइडल अलिकति पछाडि सरेको छ। अनि यो बिचको समयमा चाहिँ समय सदुपयोग गरौँ भन्दाखेरि चाहिँ यति राम्रो प्रोजेक्ट साथीहरूसँगै मिलेर गर्न पाइरहेको छु।
ओके, जस्तो ऋचाजीले जस्तै तपाईँले पनि केही त्यस्तो आफ्नो सिग्नेचर होस्ट केही त्यस्तो छ कि तपाईँको पनि?
होस्ट लाइन
त्यो रिभिल गर्न मिल्दैन भनेर हाम्रो प्रोडक्सनले भन्नुभयो।
हामीले धेरै नै रिभिल
मिल्दैन।
बट the थिङ is होइन, बट the thing is मेरो केसमा चाहिँ के हुन्छ भने योभन्दा अगाडिको सोजहरूमा चाहिँ सबैजनाले रिमा राम्रो बोल्छ भनेर चाहिँ स्वीकारिदिनु भयो होइन।
गरिसक्यौँ, मेरै भन्यो मजा।
अब मलाई च्यालेन्ज भनेको के छ भने रिमाले हँसाउन पनि सक्छ है, रिमा राम्ररी हँसाउने पनि ह्युमर सेन्स पनि राम्रो रहेछ भन्ने कुराको चाहिँ मलाई च्यालेन्ज छ।
वाउ,
मेरो टार्गेट, मेरो फोकस चाहिँ त्यसमा हुन्छ अब चाहिँ।
ओके, के
प्लस हाम्रो टिममा हामी साथी साथी हुँदाखेरि एकदम पन्च लाइनर्सहरू हँसाइरहनेमा पर्छौँ, त्यो चिज अब दर्शकले पनि देख्न पाउनुहुनेछ।
ओके, ठ्याक्कै म त्यहीँ आइरहेको थिएँ। अब सोच त के कस्तो हुन्छ, अझै धेरै हाँस्छौँ कि अथवा एक्सपेक्टेसन्सहरूको हुन्छ कि हुँदैन भन्ने त सो हेरेपछि पनि थाहा हुन्छ।
हजुर,
तर नर्मली तपाईँहरू फ्रेन्ड सर्कलमा हुँदा एकदम टिमको लिडर हुन्छ नि, एकदम कमेडियन इन्टरटेनर चाहिँ को हो?
I think सबैभन्दा बढी हाँस्ने त ऋषि नै हो होइन, हँसाउनु पनि हँसाउनुहुन्छ।
Oh God.
Punch liners म पनि हान्छु।
तर सबै नै छ, सबै नै छ।
I think सबैजना उस्तै उस्तै छौँ।
हाम्रो टिम चाहिँ कस्तो छ भने हरेक कुरालाई चाहिँ डिफ्रेन्ट, यस
बहुमुखी प्रतिभाको धनी।
इच्छाधारी नागिन, हामी इच्छा रूपमा क्यारेक्टर चेन्ज गर्न सक्छौँ होइन, हँसाउन बेलामा हँसाउन सक्छौँ, सिरियस हुने बेला सिरियस हुन सक्छौँ।
भनेपछि केकीलाई पनि ओके, भनेपछि हामीले केकीको पनि नदेखेको रूप देख्न सक्छौँ।
एकदमै छ, एकदमै छ। तर योपालि चाहिँ उहाँ प्रोडक्सनतिर हुनुहुन्छ होइन, त्यो हिसाबले जति यहाँहरूले expect गर्नु भएको छ यहाँ
I think सबैजनाको लागि सेफ व्यक्ति म हुनेछु, म धेरै रोस्ट हुनेछु, सो मलाई लागिरहेको छ सोमा।
एउटा एपिसोडमा उहाँ रोस्ट पनि हुनुहुनेछ।
ओके, नर्मली तपाईँहरूको त्यो गसिपिङ अथवा कुनै हाँसोको विषय त चाहिन्छ नि त होइन?
हजुर
अब हरेक दिन एउटै विषयलाई लिएर त हाँस उठ्दैन होला।
हजुर,
नर्मली कस्तो खालको कुराकानी हुन्छ?
हामी त एकदम
युट्युब टाइटल्स, युट्युब टाइटल्स एकदम हँसाउँछ हामीलाई।
ओके, रिसेन्टली तपाईँले हेरेर हाँसेको एकदम टाइटल कुन चाहिँ छ?
केमा हाँसेको थियौँ हामी? एकदम रिसेन्ट, भन्न नमिल्ने टाइटल थियो, सरी सरी,
अघि भर्खरै,
त्यस्तो पनि हेर्नुहुन्छ तपाईँहरू?
भन्नै नमिल्ने टाइटल थियो। हजुर हजुर,
के हेर्नुहुन्छ
अब ट्रेन्डिङमा आएको चिजहरू हेर्न मन लागेर खोजेर हेरेको होइन नि त, त्यो जबरजस्ती आएर हेर्ने बाध्यता भएको के।
अघि भर्खरै
हो हजुर हजुर,
ओके,
युट्युबमा अर्कै कुरा हेर्न गयो, ट्रेन्डिङ अर्कै भइरहेको हुन्छ, अब हेर्नै पऱ्यो कि, त्यही भएर।
युट्युबमा बढी के सर्च गर्नुहुन्छ तपाईँहरू? खोज्नु चाहिँ के हुन्छ, हेर्न मन के लाग्छ?
युट्युबमा म त सङ्ग्सहरू धेरै खोज्छु, गीतहरू एकदम म्युजिकल।
युट्युबमा
म मेकिङ
हिटेनको गीत हेर्नुभयो होला नि, हिटेनको गीत
हेरेँ हजुर, सही हो सही हो।
सही हो
ओके,
आउँछ गाउनु।
उसलाई आउँछ नि।
अब होइन। कहाँ
हामी यस्तै त हो नि ब्रो।
झ्याप झ्याप हुँदैछु म, अब ऱ्याप सुनाउँछु ल भन्ने। हामी एकदम अपडेटेड छौँ यस्तो कुरामा।
ए ओके, अपडेटेड हुनुहुन्छ। विशेष गरी युट्युबको टाइटलमा चाहिँ हाँस भनेपछि यस्तो यस्तो हाँसो लाग्दो टाइटलहरू लेख्छौँ है हामीहरू।
तपाईँहरूले यत्रो मेहनत गर्नुहुन्छ अनि हामी त्यसमा इन्टरटेन भइदिनु परेन त।
तपाईँहरू एकदम कमेडी च्याम्पियनको होइन, एकदम मुख्यत मोटिभेसनको स्रोत एउटा हामीले साथीहरूलाई पनि मान्नुपर्छ, युट्युबर साथीहरूलाई।
एन्टरटेन।
धन्यवाद। केही राइट्सको व्यवस्था छ?
हजुर
त्यो विषयमा एउटा एक दिन हामी एपिसोडै डेडिकेट गर्नेछौँ।
नर्मली टाइटल हेरेर हाँस्छु भन्नुभयो होइन, अनि हाइलाइट्स अथवा फुल भिडियो चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, I think हाइलाइट्समा चाहिँ धेरै हेरिन्छ, फुल भिडियो डिपेन्ड्स
डिपेन्ड्स कसको हो,
हजुर,
कसको हो।
इन्टरभ्यू कसको हो कि च्यानल कसको?
डिपेन्ड्स कसको हो, के विषयमा छ त्यसमा पनि।
Of course interview
सबले सोध्ने भर्जिनिटीको प्रश्नको विषय लिएर तपाईँहरू के भन्नु
ओ my God, ल
My God,
तपाईँ कुन दशकमा हुनुहुन्छ हजुर?
के हो?
कुन दशकको कुरा हुँदैछ यो?
हजुर
2018मा आएर के भर्जिनिटीको सवाल उठाउने?
19।
किनभने मैले यति क्वेसन तिनजनासँग गर्न पाएको छैन।
उहाँले सोध्ने त्यो प्रश्नलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
के प्रश्न?
उहाँले एक्टरहरूलाई
कसको प्रश्न?
म त उहाँलाई उल्टै प्रश्न सोध्छु, पहिला तपाईँ जवाब दिनुहोस् अनि हामी दिँदै गरौँला।
हो,
के भन्नुहुन्छ
दिनुहोस् उत्सवजी, दिनुहोस्।
नो नो नो, म एउटा क्लियरिफिकेसन कतिपयले
होइन? यसमा फोकस हो न एकछिन, किन युट्युब टाइटल आउँछ नि त।
म भनिरहेको छु नि त, तिमीले मलाई एक खालको त्यो अनौठो खालको आरोप लगायो नि त मेरो भर्जिनिटीको के भन्ने टाइपले होइन।
म ट्राई टाइटल खोजिराख्नु भएको छ।
मेरो चाहिँ व्यक्ति अनुसारको फरक फरक हुन्छ।
अनौठो आरोप।
जस्तै अब यहाँ बाउ छोरी बसिरहेको छ भने त उहाँहरूलाई भर्जिनिटीको पक्कै पनि क्वेसन गर्न मिल्दैन होला होइन, अथवा तपाईँलाई कुमारीत्वको विषयमा के भन्नुहुन्छ भन्ने खालको पनि अलि नहोला सोद्धा।
कुमारी कन्या,
मैले तिनजनासँगै यति क्वेसन्स गरेको छैन, त्यस कारणले गर्दाखेरि अब के भन्नुहुन्छ मलाई थाहा छैन।
हामी कन्याकुमारीमा
र कहिले गर्नु पनि हुने छैन जस्तो लाग्यो यो प्रश्न पश्चात।
होइन, डिनाइ नै गर्न नमिल्ने सत्य चाहिँ के हो भने वर्ल्डमा सबैभन्दा बिक्ने विषयहरूमध्येमा एउटा सेक्स पनि पर्छ। त्यो हिसाबले चाहिँ टाइटलहरू त्यो हिसाबले बनिनुमा I think it's part of business के सेलेबल जे हुन्छ त्यो चिजलाई अगाडि ल्याइने हो।
आश्चर्य हुनु पर्दैन।
त्यो भएर स्पोर्ट्स।
हाइलाइट्स पायो है, यही हो हाइलाइट्समा आज आउने तिम्रो यही डायलग।
तपाईँले भन्नुभएको थियो होइन, लेटेस्ट कन्ट्रोभर्सी भएको थियो एउटा कमेडी चाहिँ सिमरन पाण्डेको कमेडीलाई हेर्नुभयो त्यसलाई कसरी लिनुभयो?
हजुर हजुर हजुर
मैले त हेरेकै छैन, आम सो सरी, नभहेरेको कुरामा म कमेन्ट गर्न चाहन्न।
ओके,
मैले टु बी अनेस्ट होइन, सिमरन पाण्डे होइन, म विगत 2 इयर्सदेखि जब हामी कमेडी च्याम्पियनमा प्लान गरिरहेको थियौँ त्योदेखि नै म एकदमै स्ट्यान्डअप लाइभ सोहरू एटेन्ड गर्दै आइरहेको छु। मैले धेरै लाइभ सोहरू हेरेको छु।
हो,
पछिल्लो फेजमा उहाँ चाहिँ लाइमलाइटमा आउनुभयो। मलाई एज अ दर्शक कस्तो लाग्यो भन्नुहुन्छ भने मैले त एकदम इन्जोय गरेँ है, मैले चाहिँ इन्जोय गरेँ। अनि कति साथीहरूले चाहिँ त्यसमा भल्गर भयो यताउति भन्नुभयो। मैले अघि पनि ओभरअल उहाँको पर्फर्मेन्स इन्जोय गरेँ कि उहाँले उहाँको प्रेजेन्टेसन, उहाँले उठाउनु भएको इस्यु
तपाईँले के कुरामा चाहिँ इन्जोय गर्नुभयो?
कन्फिडेन्स।
जुन विषयमा उहाँको कन्फिडेन्स, एक्ज्याक्टली ओभरअल उहाँको प्याकेजिङ के यसै यदि तपाईँले मलाई सोध्नुभयो भने के उहाँ राम्रो स्ट्यान्डअप कमेडियन हो भनेर मलाई सोध्नुभयो भने चाहिँ मेरो नजरमा हो उहाँ।
वाह, उहाँ आउनु पऱ्यो त्यसमा।
ओके, के के चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने I think अडियन्सको पर्टिकुलर आफ्नै केही चोइस हुँदैन। हामीले जे दिने हो, कसरी दिने हो, त्यो अनुसार उहाँले निर्धारण गर्नुहुन्छ मलाई के मन पर्यो के मन परेन भनेर। त्यस कारणले गर्दाखेरि I think यो अडियन्सको चोइस थियो, यही त हो नि अहिलेको समाजको डिमान्ड, त्यसैले त यो भाइरलमा आयो भन्ने चिज नै गलत हो। हामीले त्यही दिइरहेछौँ, त्यसैले त्यो हेरिरहनु भएको छ, त्यसैले
कस्तो मजाको जवाब
मजा आएन तपाईँलाई?
उहाँलाई एकदम मजा आयो।
मजा आउँछ,
मलाई, एकदम मजाको जवाब।
त्यही त कन्ट्रोभर्सी अनि ट्रेन्डिङमा आउने चिजहरू भनेको चाहिँ at the end of the day तपाईँको कमेडीको शैली जेसुकै होस्, चाहे त्यो डार्क ह्युमर होस्, चाहे त्यो सार्काजम होस्, at the end of the day तपाईँले हँसाउनु पऱ्यो, त्यो पनि कसैलाई अफेन्ड नगरिकन के। अब उहाँको विषयमा चाहिँ उहाँले भनेको चिजहरू कसैलाई कम्फर्टेबल फिल भएन होला, तर उहाँ पहिलो व्यक्ति चाहिँ होइन है त्यस्तो खाले कमेडीलाई लाइमलाइटमा ल्याउने पहिलो व्यक्ति होइन। योभन्दा अगाडि पनि इभन ऱ्याप म्युजिक अघि हामीले कुरा गऱ्यौँ नि, ऱ्याप म्युजिकमा पनि त्यो चिजहरू सुनिरहेका छौँ। उहाँको मोटिभ, इन्टेन्सन अफ उहाँको प्रेजेन्टेसन के थियो भने सबैलाई हँसाउने थियो। म त मजाले हाँसेँ, हामी त मजाले हाँस्यौँ होइन।
ओके, अघि ठ्याक्क मेरो my dear friend Anup भट्टराईले छोइहाल्नु भयो होइन, विशेष गरी मैले सोध्ने भर्जिनिटीको प्रश्न भनेर म तपाईँहरू तिनजनालाई सोध्छु, किनभने तपाईँहरू अलिकति सामाजिक अनिखेरि महिला वर्गको विषयमा पनि अलिकति अपडेटेड हुनुहुन्छ। जस्तो मैले राजेश हमाललाई सोध्छु तपाईँ are you virgin अथवा तपाईँको भर्जिनिटी कति समयमा ब्रेक भएको थियो भनेर मैले राजेश हमाललाई सोद्धाखेरि चाहिँ it's normal.
Offensive नहुने।
यदि मैले रेखा थापालाई तपाईँको भर्जिनिटी चाहिँ कति वर्षमा ब्रेक भएको थियो भनेर सोध्नु चाहिँ गलत हो जस्तो लाग्छ कि लाग्दैन? के के चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, सबै चिजको दृष्टिकोणमा आएर चाहिँ सबै चिज अड्किन्छ एट the and होइन, पर्सपेक्टिभमा एन्ड हुन्छ।
पर्सपेक्टिभ।
प्लस हाम्रो समाज कसरी विकास हुँदै आएको छ, त्यसमा महिलाको उपस्थिति कस्तो थियो समाजमा, कुन प्रकारले लिट्रेसी रेटहरू बढ्दै आएका छन्, वुमेन र मेनको इक्वालिटीको कुराहरूदेखि लिएर वर्ल्डमा यो कुराहरू आइराख्दाखेरि यो ट्रान्जिसन फेजमा यस्तो खालका प्रश्नहरू तपाईँले फेस गर्नु भनेको एकदमै नर्मल कुरा हो। किनभने यो फेजपछि अब चाहिँ एउटा डिक्लेरेसन फेज आउँछ, ओके हामी कुन फेजमा इक्वालिटीको कुन लेभलमा छौँ त भनेर। सो ट्रान्जिसन फेजमा तपाईँले पनि फेस गर्नुपर्छ, हामीले पनि फेस गर्नुपर्छ। जस्तो हाम्रो फिल्म इन्डस्ट्रीकै टाइममा पनि हामीले 5-6 इयर्स अगाडि हामीले करियर स्टार्ट गर्दाखेरि कस्तो खालको फेजबाट हामीले स्टार्ट गर्दाखेरि होइन, त्यो एउटा ट्रान्जिसनमा थियो नि त। सो त्यो होल चिजबाट I think सबै फिल्ड चाहिँ अगाडि बढी नै रहेको हुन्छ। पोलिटिक्स त्यस्तै हुन्छ, इकोनोमिकल कुराहरू त्यस्तै फेजमा आउँछ। सो अहिले चाहिँ समाजको यो कुरा चाहिँ ट्रान्जिसन फेजमा छ and we all should face it. त्यसलाई कसरी ह्यान्डल गर्ने हो, अर्को जेनेरेसनलाई हामीले त्यही विषयमा चाहिँ कस्तो खालको सोच चाहिँ पलाइदिने हो, त्यही चिज लिएर अर्कोलाई त्यही चिज सेयर कसरी गरोस् के गरोस् भन्ने कुरामा चाहिँ हामी I think एकदमै विवेकशील भएर सोच्नुपर्ने कुरा चाहिँ त्यो हो। हाम्रो बारेमा होइन, जेन नेक्स्टकोले कसरी लिन्छ त्यो चिज, के दिने भन्ने कुरा चाहिँ।
ओके ऋचाजी, तपाईँ जस्तो कुनै पनि महिला विशेष गरी युवतीहरूलाई कुमारीत्वको प्रश्न सोध्नु नै गलत हो भन्ने लाग्छ के लाग्छ?
होइन होइन, पक्कै पनि होइन। प्रश्न एकजनाले, तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, अक्रस the टेबलबाट तपाईँले के प्रश्न सोध्ने त्यो त तपाईँको एथिकल बाउन्ड्रीका कुराहरू हुन् कि होइन।
राइट,
तपाईँले कस्तो क्वेसन सोध्ने भनेर त तपाईँले आफ्नो लिमिटेसन तपाईँले सेट गर्नु पऱ्यो कि, त्यसको जवाब दिने कि नदिने त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो कि।
होइन? त्यो कारणले गर्दाखेरि चाहे त्यो कुरा भर्जिनिटीका होस्, चाहे जेसुकै विषयवस्तुको होस्, केकीले भने जस्तो हाम्रो समाज नै, हाम्रो ब्रटअप नै त्यसरी भएको छ कि एउटा केटीलाई केही सेन्सिटिभ क्वेसन सोध्ने बित्तिकै त्यो एकदमै सेन्सेसनल भएर गइदिन्छ, होइन? तर मलाई लाग्छ इन्टरभ्यू लिने क्रममा पनि चाहे त्यो हाम्रो नेपाली समाजको कुरा होस्, चाहे भारतमै हेर्नुहोस् तपाईँ या तपाईँ वेस्टमै हेर्नुहोस्, होइन, सेक्सको विषयमा या भर्जिनिटीका विषयमा कुरा या सेक्सुअल हेल्थको विषयमा कुराहरू होस्, होइन, त्यो विषयमा कतिको संवेदनशील छ इन्टरभ्युवर, होइन, या मिडिया चाहिँ, उहाँहरूको एथिकल बाउन्ड्रिज चाहिँ उहाँहरूले सेट गर्ने हो कि जवाब दिने व्यक्तिले होइन। जवाब दिने व्यक्तिले त मैले त तपाईँले सोधेको प्रश्नको जवाबलाई सिधै यो मेरो नितान्त व्यक्तिगत कुरा हो, यो यसको जवाब म दिन चाहन्न भन्ने राइट्स त मसँग छ नि त। सो सवाल तपाईँले जे पनि सोध्न पाउनुभयो, तर तपाईँको त्यही मैले भनिहालेँ नि, तपाईँको बाउन्ड्रिज कसरी
तर तपाईँको उत्तर बाजियो नि यहाँनिर। तपाईँले यही प्रश्न चाहिँ ऋषि धमलाले सोद्धाखेरि चाहिँ कसरी सोध्न पाएको भनेर क्वेसन गर्नुभएको थियो।
होइन।
यही त भन्नुभयो नि, एथिकल बाउन्ड्रीकै कुरा हो।
मैले यही नै कुरा भनेको थिएँ, एथिकल बाउन्ड्रिजकै मैले कुरा गरेको थिएँ। आजभन्दा 6-5 वर्ष अगाडि जब उहाँले मेरो इन्टरभ्यू लिँदाखेरि उहाँले एकदमै इम्बारेसिङ, एकदमै
होइन, पछिल्लो समय निरुता सिंहको कन्टेन्टमा,
होइन, निरुता सिंहको कन्टेन्टमा पनि भर्जिनिटीको कुरा मैले भने निरुता दिदीले चाहिँ त्यो प्रश्नको जवाब दिन जरुरी थिएन, होइन? सो इन्डिभिजुअलमा भर पर्छ उहाँले कसरी लिनुहुन्छ। आजको दिनमा म ओफेन्ड हुँदिनँ यदि मलाई कसैले भर्जिनिटीको विषयमा कुरा गर्छ भने,
तर तपाईँको प्रहार ऋषि धमलामाथि थियो नि त्यति बेला निरुता सिंहसँग भन्दा।
किनभने कति डिस्कम्फर्ट बनाउनु भएको थियो एउटा महिलालाई उहाँले भन्ने कुरा चाहिँ हामीले बिर्सिन हुँदैन के।
यस्तो हो कि अघि केकीले प्रसङ्ग उठायो नि समाजको संरचना
त्यही त अघि तपाईँको प्रश्न यहाँ बाजिरहेछ, मैले भन्न खोजेको प्रश्न सोध्न चाहिँ पाउँछ भन्नु होइन।
होइन, प्रश्न सोध्न पाउँछ,
पाउँछ पाउँदैनको कुरा होइन कि तपाईँको
किनभने ऋषिजीलाई आफ्नो एथिकल बाउन्ड्री थाहा रहेन रहेछ। एउटा महिलालाई एउटा सोमा बोलाएर के प्रश्न सोध्ने भन्ने कुरै थाहा रहन्छ नि त। त्यही भएर उहाँले सोध्नुभयो, उहाँले सोधिरहनु भएकै हो। 5 वर्ष अगाडि मलाई सोध्नु भएको थियो, त्यस पछाडि प्रियङ्का कार्कीलाई सोध्नुभयो, त्यस पछाडि आज निरुतालाई सोध्नुभयो। उहाँले सोधेकोमा म सरप्राइज छैन कि।
ओके, मलाई चाहिँ अर्को के लाग्छ भने यो प्रश्न अनिखेरि अघि नै जुन केकीले भनेको थियो यो समाज परिवेश भनेर, मलाई चाहिँ के लाग्छ भने जस्तो व्यक्ति, परिवेश, समय यो सबै सबै मिलाएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन।
तपाईँले टाइटल पाउनुभयो है? हो, डेफिनेटली
हामीले चाहिँ यो कमर्सियलाइज हुने नाममा नि अघि पनि हामीले भन्यौँ नि, युट्युबको टाइटलहरू हेरेर, न्युजको टाइटल हेरेर हामी हाँस्छौँ सबैभन्दा बढी भनेर। हामी चाहिँ सेलेबल हुने चक्करमा चाहिँ जेनेरेसन नेक्स्टलाई हामी के सिकाइरहेका छौँ, कुन मोडमा लगिरहेका छौँ, त्यो कुरामा चाहिँ
हो।
हो, त्यसमा चाहिँ हो मेन कुरा।
सेन्सिटिभ नभएको जस्तो फिल हुन्छ कि टाइम एन्ड अगेन चाहिँ, होइन। अनि जुन तपाईँले त्यो प्रश्न सोध्न नमिल्ने नमिल्नेको कुरा थियो नि, के केले प्रसङ्ग उठायो नि, समाजको संरचना कस्तो छ कि समहाउ हाम्रो समाज भनेको पुरुष प्रधान समाज हो र पुरुषले गरेका चिजहरू महिलाको तुलनामा धेरै हदसम्म लाइटली पचाइन्छ क्या, त्यो चिजलाई सहजै रूपमा लिइन्छ, होइन। For example when it comes to जब कोही महिला बलात्कारको विषय आउँदाखेरि जब महिला बलात्कृत भयो भन्दाखेरि चाहिँ त्यो विषय एकदमै सेन्सिटिभ भएर आउँछ भने पुरुष बलात्कृत भयो भने त्यो विषयको त्यति चर्चा नहुन सक्छ क्या, किनकि महिलाहरूलाई हाम्रो समाजले नै अलिकति कमजोर वेमा, अलिकति प्रोटेक्ट गर्नुपर्ने वेमा प्रेजेन्ट गरेको छ नि त।
र लमा पनि छैन, लमा पनि छैन, हाम्रो कानुनमा पनि छ नि त, पुरुष त रेप हुन सक्दैन।
त्यही भएर तपाईँले राजेश हमाललाई सोद्धा चाहिँ त्यो प्रश्न सामान्य लाग्यो, अनि रेखादीलाई सोद्धा चाहिँ अलिकति असहज महसुस भएको कारण सायद समाजको संरचना कारणले।
या हामीलाई सोद्धा
सोच पनि हुनसक्छ।
या
अफ ट्र्याकमा जाउँ त अब एक मिनट होइन। जस्तो चार्ली च्याप्लिन, मिस्टर बिन होइन र हरिवंश
तपाईँको समय सुरु भयो है, एक मिनट। हजुर,
काउन्ट
आचार्य, मैले तिनजना छानेको छु है, मिस्टर बिन, चार्ली च्याप्लिन र हरिवंश आचार्य। तपाईँहरूले एक एकजना रोज्नुपर्ने हुन्छ, को रोज्ने?
किन के को लागि रोज्ने? हजुर
कमेडी
उहाँहरू बुक्ड हुनुहुन्छ अलरेडी, के को लागि?
होइन, त्यही त, हामी के को लागि रोज्ने उहाँहरूलाई? अब यस्तो हो, उहाँहरू तिनैजना व्यक्तित्व आफ्नो ठाउँमा अब एकदम विशिष्ट
तपाईँले एकजना रोजेर भन्नु न।
नो नो, नेपालकै माटोमा गर्न मिल्दैन र?
विशिष्ट
हाम्रो लागि चाहिँ यस नेपालीहरूको लागि चाहिँ मिस्टर बिन र चार्ली च्याप्लिन दुवै हरिवंश आचार्य हुनुहुन्छ
नेपालको हरिवंश आचार्य
हो।
कि।
डेफिनेटली।
के उत्तर खोजिरहेको।
Thank you Rima.
धेरै धेरै धन्यवाद।
हो, या हाम्रो समय ऐजन हो यो।
त्यही नै हो, यही हो।
नो नो, म यसमै सहज गरिदिन्छु होइन।
हजुर,
जस्तो हरिवंश आचार्यजी हुनुहुन्छ अनि विशेष गरी अहिले सीताराम कटेल धुर्मुसजी हुनुहुन्छ।
तपाईँलाई कन्ट्रोभर्सी चाहिएको के हो?
नो कन्ट्रोभर्सी, तपाईँहरूले कसरी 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 डिफाइन गर्नुहुन्छ भनेर पछिल्लो समयको केदार घिमिरे माग्ने बुढा, उहाँहरूलाई चाहिँ कसरी मैले रोज्नु भनेर भनिनँ, कसरी डिस्क्राइब गर्नुहुन्छ एउटा कमेडीको प्याकेजको हिसाबले?
खोजेको के हो? हजुर हजुर हजुर, यस्तो हो, सबैजनाको आफ्नो आइडेन्टिटी हुन्छ। जस्तो तपाईँले तिनजनाको नाम लिनुभयो नि, यदि तिनजनाको बेग्लै बेग्लै आइडेन्टिटी, बेग्लै खालको फिचर्सहरू, बेग्लै प्रेजेन्टेसन नभइदिएको भए अहिले तपाईँले यो तिनजनाको नामै लिनुहुन्थेन,
हो
वेल सेड।
एकजनाको मात्रै नाम लिनुहुन्थ्यो।
हो हो।
त्यसकारण अब त्यसमै I think you got the answer है।
ओके, केही छ तपाईँको अन्तिममा केही भनाइहरू?
अन्तिममा सकिनला?
हामी
नेक्स्ट टाइमको लागि पनि राखौँ।
I think केकीले भनेको सबैजनाको आफ्नो आइडेन्टिटी हुन्छ। हाम्रो हिरोइनहरूकै नाम लिँदाखेरि पनि 5-6 वटा नाम आउँछ होइन, किनभने सबैजनाले आफ्नो आइडेन्टिटी बनाइसक्नु भएको छ होइन, त्यो पोजिसनसम्म पुगिसक्नु भएको छ।
बनाएर त्यो पोस्ट।
सो चुज कसलाई गर्ने भन्ने कुरै छैन होइन। अब यो एकदम बर खोज्न ला त होइन चुज गर्नको लागि होइन। सो त्यो कारणले गर्दाखेरि
हजुर, बर्को कुरा आयो यहाँ।
किन
चाहिँ सबैजना आफ्नो ठाउँमा उत्कृष्ट। क्लिसे लाग्न सक्छ यो जवाब, तर यही नै जवाब हो हाम्रो होइन। एकदम क्लिसे लाग्न सक्ला, तर मलाई लाग्छ केदार दाई या धुर्मुस होइन या इभन दिपक दाईहरू आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ, त्यही भएर अहिले जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ।
Okay, thank you so much, have a good time. हेर्न सक्छौँ भनेर
हामी भदौको फर्स्ट विक यानि कि अगस्तको अबको एक महिनामा चाहिँ हामी स्क्रिनमा आइसक्ने हाम्रो प्रतिबद्धता छ होइन। अब हेरौँ, सबै टेक्निकल फ्लो सबै स्मुथ भएमा हामी अगस्तको 15 या भनौँ न तपाईँको अगस्तको 20th सम्ममा हामी अलरेडी एयर गइसकेका हुन्छौँ।
या
र कमेडी च्याम्पियन्सलाई लिएर हामी एकदमै एक्साइटेड छौँ डेफिनेटली। र हामीलाई पनि एन्टिसिपेटेड छ कि यो कस्तो सो बन्ने छ, कस्तो खालको कन्टेस्टेन्टहरू आउने छन् होइन।
हाम्रो लागि पनि नयाँ चिज हुनेछ।
हाम्रो लागि पनि एकदमै यो एक्साइटमेन्टको एउटा विषय बनेको छ अहिले आएर चाहिँ। सो हामी पनि तपाईँहरू जस्तै फेजमा छौँ, एउटै पेजमा छौँ क्या हामी सबैजना होइन। किनभने अब प्रोडक्सन टिमले आफ्नो काम गरिरहेको छ, जजेसलाई एक किसिमको डिस्क्रिप्सन्स आइरहेको छ एभ्री डे जस्तो होइन, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। हाम्रो इनपुट्सहरू पनि गइरहेको छ, यसरी गरौँ। अफकोर्स मेरो इनपुट्स आफ्नै प्रकारको हुन्छ, प्रद दाईको आफ्नै छ, सन्ज दाईको आफ्नै छ, मनोज दाईको आफ्नै छ। सो अब रिमाले आफ्नै तर्फबाट वर्कआउट गरेर चाहिँ कसरी यसलाई अझै इन्टरटेनिङ बनाउने एज अ होस्ट होइन, म आफै कसरी मजा हुने गरी होइन जज गर्ने भनेर सोचिरहेको छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think यो चाहिँ हाम्रो लागि एउटा बेन्चमार्क नै होस् भन्ने हाम्रो इच्छा हो। र होपफुली हामी यो टिम र तपाईँहरूको सहयोग, मिडियाको सहयोगले गर्दा चाहिँ एउटा बेन्चमार्क नै क्रिएट हुन्छ होला नेपाली टेलिभिजन इन्डस्ट्रीमा कमेडीलाई लिएर चाहिँ।
यस, अनि
धेरै धेरै धन्यवाद। अन्त्यमा छोटो मिठो
मिडियाको दायरा यति फराकिलो भइसक्यो, सोसियल साइट्सको जमाना छ, एन्ड एभ्री इन्डिभिजुअलको विचारले चाहिँ मान्यता राख्छ क्या। अहिले चाहिँ तपाईँले के सोच्नुहुन्छ र फलानुले के भन्छ भन्ने कुरा हरेकको विचारले मान्यता राख्ने समय हो यो चाहिँ। अनि त्यो कारणले गर्दाखेरि हामी एकदमै धेरै जजमेन्टल र कम्पेरिजन गर्ने भएका छौँ जस्तो लाग्छ कि। अनि हाम्रो यो सोको उद्देश्य भनेको चाहिँ कसैलाई पनि अफेन्ड नगरेर सामूहिक रूपमा हाँसौँ भन्ने हाम्रो मेन मोटिभ हो होइन।
साबिने
त्यो कारणले गर्दाखेरि चाहिँ म त कस्तो मेरो सँगै बसेर हाँस्ने साथीहरू, अफ the screen पनि हाँस्ने साथीहरूसँगै सहयात्रा गरिराख्न लागेको छु। अनि we are expecting यो सहयात्रामा चाहिँ यहाँहरूले पनि हामीलाई त्यसरी नै कोपअप गरेर हामीसँगै लागेर हाम्रो अडियन्सलाई हँसाउन सहयोग गर्नुहुन्छ भन्ने कुरामा।
thank you so much. के के आइसक्नु भएको छ।
Thank you.
I think तपाईँहरूको सो सँगसँगै बिहाइन्ड the scene पनि यत्तिकै हाँस्नुहुन्छ होला नि भन्ने आशा।
एकदमै।
त्यसै अब पालो हँसाउनेको।
धन्यवाद धेरै धेरै। हँसाउने Comedy champion.
Comedy champion.